हरेक पुरुषले हेर्नै पर्ने कथा महान श्रिमती। अन्त्यसम्म हेरेर सेयर गर्नुहोला। राति खाना खाएर सुत्ने क्रममा श्रीमानले खोइ एक गिलास पानी देऊ त भन्नुभयो। मेरो कपालमा पिन टुटेर चुबिरहेको थियो। मैले हुन्छ एकछिन पख्नु है त भने। मैले एकछिन पख्नु के भनेको थिएँ, श्रीमान कराउन थाल्नुभयो। दिनभरि खाइ नखाई काम गर्नुपर्छ हामी लोग्ने मान्छेले, तिमीहरू जस्तो घरमा बसी बसी जतिखेर मन लाग्यो उतिखेर काम गर्ने होइन हामी। हामी लोग्ने मान्छेको जस्तो तिमीलाई काम परेको भए अनि थाहा पाउँथ्यौ। एक गिलास पानी माग्दा पनि टाइमसम्म नदिने यार भन्दै कराउँदै सुत्नुभयो। त्यो कुरा सुन्दा मलाई बडा दुःख लाग्यो। हुन पनि हो, लोग्ने जति काम कहाँ सक्छौँ हामी महिलाहरूले भनेर सोध्दै थिएँ। तैपनि खै हेरौँ कति जिम्मेवारी उठाउँदो रहेछन् लोग्ने मान्छे भनेर एउटा चिठी टेबलमा राखेर म त्यो रात घरबाट निस्केँ। बिहान भयो, छोराछोरी उठे। आमा लुगा कहाँ छन्, पानी तताइदिनु नुहाउनलाई भन्दै कराउन थाले। ससुरा उठे, बुहारी मेरो औषधि खाने समय भयो, खै तातो पानी एक गिलास ल्याऊ त भन्नुभयो। सासु आमा उठिन्, बुहारी नास्ता पाक्यो कि नै, हिजो राति एक रोटी मात्रै खाएको, हेर न कस्तो मुसा डढेको पेटमा। अनि नन्द उठिन्, भाउजू हिजो धोएको लुगा कहाँ छ, कलेज जान ढिलो भयो। अनि देवर उठे, भाउजू त्यो भान्सा कोठामा मोबाइलको चार्जर छ, खै ल्याइदिनु त। सबैले आफ्नो सामग्रीहरू माग्न थाले। अनि घरमा सोर सर्बा सुनेर श्रीमान उठे, होइन के भयो, किन बिहान बिहानै कराइरहनु भएको छ तपाईँहरू भन्न कराउन थाले। मेरो श्रीमानको बुवाले उत्तर दिनुभयो, बाबु यो घरको मालिक छैनन्, खै बिहानदेखि खोज्दा पनि कहीँ कतै पनि भेटिएनन्। बाबु हामी मजदुर त मालिक बिना भोकै मर्ने भयो भनेपछि श्रीमानको आँखाभरि आँसु भरियो। सोच्नै सकेनन्, पहिले बाबाको कुरा सुनौँ कि छोराछोरीको। यो हो हजुर महिलाको पावर। दर्शकबिन, महिलाहरूलाई चाहिँ घरमा काम गर्ने भनेर हेला गरिन्छ, तर हेर्दाखेरि समुद्र जति ठुलो लाग्छ, तर त्यो समुद्रमा ससाना नदीनाला मिलेर बनेको हुन्छ। समुद्रले जति नै घमण्ड गरे पनि ती साना साना नदीनाला बिना समुद्र अधुरो र अपुरो रहन सक्छ। त्यसैले नारीहरूलाई सबै ठाउँ इज्जत गरौँ। एउटा नारीले, एउटा महिलाले, एउटा आमाले घरमा धेरै जिम्मेवारी निभाइरहेका हुन्छन्। महिलाहरूको पनि आखिर, आमाहरूको पनि आखिर दुईवटा हात मात्रै हुन्छ, तर उनीमाथि जिम्मेवारी भने धेरै हुन्छ। त्यसैले श्रीमतीलाई अनि घर गृहिणीलाई सबैले सम्मान गरौँ भन्ने खालको चाहिँ यो सन्देशमूलक कथा तपाईँलाई कस्तो लाग्यो? मन परेमा अवश्य सेयर गर्नुहोला अनि हाम्रो पेजलाई फलो गर्नुहोला। युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। म दीपक चरण बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।